5 वर्षको नानीलाई रेप हुँदा हामी चुप लागेर बस्ने। धेरै वर्षदेखि म पढेर आइरहेको छु यो निर्मला काण्ड, निर्मला काण्ड, निर्मला काण्ड भनेर, त्यसको निष्कर्ष केही निस्किया छैन।
डरको आँखामा यसरी आँखा जुदाएर हेर्नुहोस् ताकि डर पनि तपाईँहरूसँग डराउन थालोस्।
यी हातहरूले कोक्रो मात्र हल्लाउँदैन, विश्व हल्लाउन सक्छ भन्ने हामीले आत्मविश्वास हुन जरुरी छ।
म निशब्द भएको छु। हाम्रो कस्तो समाज रहेछ। 5 वर्षको नानीलाई रेप हुँदा हामी चुप लागेर बस्ने। धेरै वर्षदेखि म पढेर आइरहेको छु यो निर्मला काण्ड, निर्मला काण्ड, निर्मला काण्ड भनेर, त्यसको निष्कर्ष केही निस्किया छैन। आज 5 वर्षको पीडित बालिकाको बुवालाई भेटेँ। हामी कस्तो मनुष्य छौँ, हामी कस्तो समाजमा बसिरहेछौँ। यस्तो बेलामा हामीलाई चुप लाग्न सुहाउँछ? म धेरै थ्याङ्कफुल टु मेरो बहिनी शोभा, ज्वाइँ निश्चयजी, उहाँहरूले यो एउटा यस्तो राम्रो काम लिनुभएको छ, हातमा लिनुभएको छ। जब निश्चयजी आउनुभयो, मैले भने तपाईँ लाग्नुहोस्, म यस्तो काममा जहिले पनि 24/7 तयार छु। मैले के गर्दाखेरि सहयोग हुन्छ, मैले के गर्दाखेरि म सहयोग गर्न सक्छु, किनभने म चुप लागेर बस्न सक्दिनँ। यस्तो यस्तो कुराहरू पढ्दा सुन्दा मेरो असाध्यै असाध्यै म चुप लागेर बस्न सक्दिनँ। यो असाध्यै पीडा हुने कुरा हो। अब हामीले जे गर्नुपर्छ, हामीले एउटा प्लान ढङ्गले, सिस्टमेटिक ढङ्गले यसलाई जडोदेखि नै हामीले निकाल्नुपर्छ। हामीले प्रयास गर्नुपर्छ, अनेस्टली प्रयास गर्नुपर्छ। निश्चय तपाईँको जुन एउटा भिजन छ, तपाईँको एउटा जुन सङ्गठन छ, तपाईँको एउटा भित्र एउटा काम गर्ने छ, हामी सबै जुडेर यसमा अगाडि बढौँ हामी। हस्। अनि बच्चीको अब त ऊ आफ्नो समाज, आफ्नो घर परिवारमा उसलाई धेरै अप्ठ्यारो होला। हामीले नै के सहयोग गर्न सक्छौँ कि हाम्रो पत्रकार दाजुभाइ तपाईँहरूद्वारा अरूहरूलाई पनि आह्वान गर्न चाहन्छु, हामी अगाडि कसरी बढ्ने, केही सहयोग पाऊँ, कसरी हामीले एकजुट भएर पुरा हामीले चाहिँ नि एउटा उदाहरण राम्रो गरेर देखाउँ। म पनि लाग्छु यसमा कि यो बच्ची भोलि गएर यस्तो स्ट्रङ आइमाई बनोस् कि उसले देशको लागि, अरू नारीहरूको लागि, अरू पुरुषहरूको लागि केही योगदान दोस्।
साँच्चै नै यो हिम्मत र साथको लागि हामी सबैजना आभारी छौँ।
समाजमा बसिरहेछौँ र हाम्रो के दायित्व, हाम्रो के रेस्पोन्सिबिलिटी हो कि हामीले चुप लागेर बस्ने, सहेर बस्ने, ए यो हाम्रो घरमा भएको छैन, मसँग भएको छैन, मेरो छोराछोरीहरूसँग भएको छैन, उता भएछ, परको गाउँमा भएछ, त्यो भएर हामी चुप लागेर बस्ने कि होइन। त्यो छोरी पनि मेरो छोरी जस्तै हो, ऊ पनि, उसको पनि पुरा हक छ यो देशमा, एकदम सिक्योरिटी होस्, उसलाई यो देशको पुरा उसले सपोर्ट गरोस् भनेर उसलाई पुरा अधिकार छ। खै त कति मैले त्यो निर्मला हत्याकाण्डको कुरा सुन्दा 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 कति कराउँछ त केही हुँदैन।
पोलले भन्दा पनि हिंसा गर्नेहरूलाई पिट्नेमा विश्वास गर्नुहुन्छ।
अब हामी के ठानेको छौँ भने जब निश्चयजी आउनुभयो, के ठानेको छौँ भने अपराधीलाई दण्डित गर्नुपर्छ र दण्डित गर्नको लागि हामी सबैले लाग्नुपर्छ र त्यस्तो भिक्टिम, भल्नरेबल भिक्टिम, यस्तो सानी 5 वर्षको नानीलाई हामीले कसरी जोगाउनुपर्छ, कसरी सपोर्ट गर्नुपर्छ, कसरी उसको आत्मबल, आत्मसम्मान फेरि उसलाई पाउनुपर्छ, हामीले यो सोच्नुपर्ने बेला आइसकेको छ।
र कतैको दर्शक म पनि छु सिन्धुलीको चोकमा जसले हिर्काएको छ उहाँले पिट्नुभयो, मैले पनि नजिकबाट भन्दै आजको कार्यक्रम जति पनि हिंसामा पर्नुभएको महिला दिदीबहिनीहरू हुनुहुन्छ, काम गर्नुहुन्छ, कोठाको कुरामा बसेर झारझुट चुलिरहेका आफ्नो हक अधिकारको लागि उहाँले पनि चार कोठाको कुनाबाट आफ्नो आवाजलाई उचाल्दै एक प्रकारको
र हामी के अब चाहिँ नि एक्सनको बेला आएको छ, हामीले के गर्नुपर्छ यो सोसाइटीमा, आफ्नो पनि केही दायित्व हुन्छ, खालि अरूले मात्रै होइन, हामीले पनि केही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
महिला भन्दै आजबाट हाम्रो यो राष्ट्रिय परिषदबाट निर्देशन कमिटीलाई सुरुवात जोडिन चाहने महिलाहरूले पनि हामीले
हजुर आफू पनि महिला भएकोले कहिले हिंसा कहिले कहिले याद आउँछ, कहिले कहिले?
हरेक महिलालाई कहिले न कहिले हिंसात्मक हुन्छ।
अन्त्यमा यो कार्यक्रमको समापनको लागि हाम्रो परिषदको संस्थापक केन्द्रीय सदस्य एवं महिला विभागबाट प्रमुख हुनुहुन्छ श्रीमती लक्ष्मी अधिकारीज्यूलाई पनि यस कार्यक्रममा उहाँहरूका आफ्ना केही शब्दहरू राख्नको लागि मैले अनुरोध
केटाकेटीदेखि लिएर बाटोमा, फेरि आफ्नो प्रोफेसनमा, फेरि कहाँ, कहिलेकाहीँ यहाँ फिजिकली मात्र हुँदैन, मानसिक रूपले पनि हुन्छ, आँखाले पनि नराम्रो किसिमले देखिन्छ, त्यो पनि आपत्तिजनक हुन्छ। धेरै किसिमले हामीहरू महिलाहरू गुज्रेको हुन्छौँ। त्यो कहीसम्म हामी सहन सक्छौँ, तर त्यो सानै नानी 5 वर्षको नानीलाई त्यस्तो गर्दा त हामीले चुप लाग्नु हुँदैन।
हजुरको आँखाबाट आँसु आयो नि अघि, होइन?
हजुर, तपाईँको आएन, तपाईँको आएन, हामी सबैको आयो।
मनिषा दिदी, यो पछिल्लो पटक अब यो अपराधी जसरी बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भन्ने कुरा आवाज उठिराखेको छ, तपाईँ यसमा सहमत हुनुहुन्छ?
अब यो सब कुराहरू कानुनी डिस्कसन हो, मलाई थाहा छैन, तर मलाई यति थाहा छ कि हाम्रो कानुन छ त कानुनलाई हामीले लागू गर्नुपर्छ। कानुन मात्रै बनाएर हुँदैन, त्यो दण्डित गराएर एउटा उदाहरणको रूपमा देखाउनु पर्छ, ताकि भोलि अर्को मान्छेलाई त्यो नजागोस् कि म अपराध गरेर पनि फ्री हुन सक्छु भने त्यो चाहिँ नि त्यो इच्छा चाहिँ नि उसको मान्छेभित्र नजाओस्। उसको मान्छे भय होस् कि मैले अपराध गरेँ भने म दण्डित हुन्छु भनेर एउटा हामीले उदाहरण दिन सक्नुपर्छ।
हस् हस्, thank you.
भगवानहरूमा म राधिका दासी प्रेम सहितको न्यानो अभिवादन गर्छु। राधे राधे। आज मभन्दा अग्रज व्यक्तित्वहरूले सबै कुरा लगभग लगभग बोलिसक्नु भएको छ, समय धेरै लिन चाहिनँ। भेष जोगीको मात्र होइन, मन पनि जोगी छ। माया घर नेपालमा म थोरै जोड्न चाहेँ। माया घर नेपालमा हिंसा पीडित महिलाहरूलाई अहिलेसम्म 1200 भन्दा बढीलाई हामीले उद्धार गरिसकेका छौँ। आज जुन बालिकाको घटना सुन्दा मेरो आँखाबाट अश्रु प्रवाह भयो। यी त म्यागजिनमा, पत्रिकामा आएका घटनाहरू हुन्, यी भन्दा बाहेकका हजारौं घटनाहरू छन् जुन बाहिर निस्किएका छैनन् डरले। हाम्रो धर्मले भन्छ नि, न्याय सहनु पनि पाप हो। न्याय गर्नु मात्र होइन, न्याय सहनु पनि पाप हो। र त्यो पाप सहेर त्यसलाई हटाएर सत्यलाई बाहिर निकाल्नु पक्कै पर्छ। आज एउटा घटना याद आयो माया घरमा, बोल्नै नसक्ने महिला जो 76 पटक बलात्कारको केसमा परेकी रहेछन्। तब माया घरले लडेर उनलाई न्याय दिन सफल भएको थियो। आज एउटा ज्वलन्त उदाहरण सानोबाट जुन एकता परिषदले सुरुवात गर्नुभएको छ, यो नेपाल व्यापी रूपमा सफलता रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। उपस्थित मातृशक्तिज्यूहरूले जुन भन्नुभएको छ आत्मविश्वास बढाऊ, आफूले आफूलाई आफै अङ्गरक्षक बनाऊ भन्ने जुन भर्खर मात्र हाम्रो अभिनेत्रीज्यूले भन्नुभयो, हामीले पनि माया घरमा जति पनि महिला हिंसामा आएकाहरूलाई आत्मरक्षा तालिम प्रदान गर्छौँ, ताकि आफूले आफूलाई नै त्यो लड्न सक्ने क्षमताको विकास गर्नुपर्छ। पुरुष मात्र हाम्रो अङ्गरक्षक होइन कि हामीभित्र पनि त्यो साहस छ। जब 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 देवताहरू हार खान्थे तब तब जगदम्बा भगवतीले हातमा त्रिशूल लिएर ती दुष्टहरूको अन्त्य गरेको त्यो हाम्रा पुर्खाहरूको, ती हाम्रा भगवानले सिकाएका पाठहरू छन् भने त्यो हामीले जीवनमा उतार्न जरुरी छ। यी हातहरूले कोक्रो मात्र हल्लाउँदैन, विश्व हल्लाउन सक्छ भन्ने हामीले आत्मविश्वास लिन जरुरी छ। मातृशक्ति, आमामा त्यो शक्ति हुन्छ। एउटा सन्तान जन्माउँदा 39वटा हड्डी भाँचिएको दर्द हुन्छ भने हजुरहरूले यो समाजले दिएको त्यो जुन हिंसा छ त्यो सहनु, त्यसको दोबर हड्डी बराबर आफूले आफूलाई दर्द दिनु हो। त्यही भएर आफूले आफूलाई अगाडि निकाल्नुहोस्। र आज एकता परिषदको जुन पहिलो सुरुवात छ, यो सुरुवात यति धेरै बढेर जाओस् जुन भोलिको दिनमा जहाँ जहाँ हिंसाका ती कथाहरू, ती घटनाहरू निस्किन्छन्, फोन कल एकता परिषदलाई आउनुपर्छ। र माया घर नेपाल, अघि एउटा हाम्रो पत्रकारजीले भन्दै हुनुहुन्थ्यो, माया घर नेपालले त्यस्ता स्त्रीहरूलाई पनि
भएको छ। यो हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो। उहाँलाई धेरै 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 धन्यवाद। सायद यो धन्यवादको शब्द पनि कम हुन्छ, किनभने छोरीलाई अघि हाम्रो अभिनेत्री रेखा थापा दिजूले भन्छेको जस्तै चाहिँ छोरीलाई अर्काको घर जान तयार पार्ने होइन कि शिक्षा दिने र आफ्नो आवाज बुलन्द बनाउनलाई तयार पार्ने जुन कुरा गर्नुभयो।
गरिदिनु भएको छ मनिषा कोइरालाज्यू दिजूले, उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू, यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू लगायत पत्रकार मित्रहरू र उपस्थित महानुभावहरूमा सामुदायिक स्वास्थ्य महिला स्वयंसेविकाको तर्फबाट हार्दिक न्यानो अभिवादन। आजको यस राष्ट्रिय एकता परिषदको यो कार्यक्रममा सहभागी हुन पाउँदा अत्यन्तै खुसी छु। अहिले 21औं शताब्दीमा आएर पनि हामी महिला भएकै कारणले महिलाहरूले झेल्नु पर्यो अवहेलना, अपमान, कडा भन्न विभिन्न यौन हिंसा र महिला भएकै कारणले पढाइमा भेदभाव र खानपिनमा पनि भेदभाव र यौन शोषण जस्तो विभिन्न कार्यहरूमा चाहिँ हामी महिलाहरूलाई नै बढी किनभने हिंसित महिला हिंसा भइरहेको छ। यो हाम्रो सामाजिक परिवेश नै त्यस्तै बनिरहेको छ। किनभने यस्तो परिस्थितिमा यो राष्ट्रिय एकता परिषदले जुन अभियानको लागि योजनाबद्ध तरिकाले अघि बढ्नु भएको छ, यो एकदम सराहनीय कुरा हो। र म एउटा महिला स्वास्थ्य स्वयंसेविका भएको नाताले म प्रत्येक घर दैलोमा र समुदाय स्तरमा पुग्ने गर्छु। कुन समुदायमा कुन घरमा हिंसा भएको छ, कुन घरमा रोगी छन्, बिरामी छन्, गर्भवती छन् र सुत्केरी छन् भन्ने कुराहरू यौन हिंसा र महिला भएकै कारणले पढाइमा भेदभाव र खानपिनमा पनि भेदभाव र यौन शोषण जस्तो विभिन्न कार्यहरूमा चाहिँ हामी महिलाहरूलाई नै बढी किनभने हिंसित महिला हिंसा भइरहेको छ। यो हाम्रो सामाजिक परिवेश नै त्यस्तै बनिरहेको छ। किनभने यस्तो परिस्थितिमा यो राष्ट्रिय एकता परिषदले जुन अभियानको लागि योजनाबद्ध तरिकाले अघि बढ्नु भएको छ, यो एकदम सराहनीय कुरा हो।
र यो जुन किसिमको महिलामाथि हुने हिंसाको मुद्दा उठाएको छ, यो सशक्त रूपमा लागू होस्, सहरमा भन्दा पनि विकट ठाउँ जसलाई आवश्यकता छ त्यो ठाउँमा यो आवाज र यो पहुँच त्यहाँ पुगोस् भन्ने मेरो हृदयदेखि नै शुभकामना र यो मेरो चाहना पनि हो। जहिले पनि हामीले हिंसाको विषयमा कुरा गरिरहँदाखेरि हामी खालि गन्थन मन्थनमै अड्केको मलाई चाहिँ त्यस्तो आभास हुन्छ। आजभन्दा 15 वर्ष अगाडिदेखि नै हिंसारहित समाज, हिंसारहित इन्डस्ट्री, चाहे कुनै पनि इन्डस्ट्री होस्, चाहे त्यो फिल्म इन्डस्ट्री होस्, चाहे अन्य इन्डस्ट्रिजहरू होस्, त्यसको पक्षमा सधैँ म उभिएको एउटा पात्र हुँ। मलाई हिंसा पटक्कै मन पर्दैन, चाहे त्यो मेरो घरभित्रबाट गरिएको हिंसा होस्, चाहे त्यो मम्मीले मलाई या बुवाले मलाई या दाइले मलाई या दिदीले मलाई कुनै पनि प्रकारको शासकीय प्रवृत्तिबाट मलाई आदेश दिएको कुरा किन नहोस्, मलाई त्यो कहिले पनि स्वीकार्य हुने थिएन, गर्दिनँ पनि। मैले 15 वर्षदेखि फिल्म लाइनमा जबदेखि म आएँ तबदेखि मेरो एउटै उद्देश्य थियो, not only film industry, यो सिङ्गो राष्ट्रमा मेरा देशका दिदीबहिनीहरू आफ्नो अस्तित्वमा, आफ्नो स्वतन्त्र जिन्दगीमा मान्छे भएर कसरी बाँच्न पाउँछन् भन्ने सधैँ मलाई एउटा प्रश्न हुन्थ्यो। त्यही क्रममा हामीले बाल विवाह अभियानका सिलसिलामा मैले अभियान पनि चलाइरहेको छु बाल विवाह अन्त्यका लागि। त्यो अभियानको सिलसिलामा म कर्णालीदेखि तराई सबै ठाउँतिर गएँ र त्यहाँ मेरो अनुभव धेरै अजीब अजीब प्रकारका अनुभवहरू छन्। त्यो ठाउँमा, त्यो प्राङ्गणमा उभिएर मैले योगमायालाई सम्झेँ, काश यदि योगमाया थिएनन् भने सती प्रथाको लागि आज पनि हामी यसरी नै मञ्चमा त्यो विषय उठान गरिरहेको हुनुपर्थ्यो। तर हामी योगमायालाई म किन स्मरण गर्न चाहँदैछु भने एटलिस्ट त्यो समय, त्यो युग, जुन युगमा एउटा महिलाले बोल्नु त परै जाओस्, झ्यालबाट च्याउने अवस्थामा पनि योगमायाहरू जस्ता योद्धा थिए महिलाहरू। आज हामी कहाँ छौँ? आज बलात्कारका लागि, हिंसाको लागि, घरेलु हिंसाको लागि तडपिएर आँखामा दुई थोपा आँसु बगाएर हिँड्नुपर्ने, अनि गन्थन मन्थन त्यही अझै पनि कसरी सल्युसन दियो तपाईँहरूलाई?
कसैले भन्यो कि यो गर र यो नगर, यसरी बलात्कार भयो, यहाँ मेरो छोरीलाई यस्तो भयो, मेरो बुहारीलाई यस्तो भयो। हामी हिंसारहित समाजको कल्पना गर्छौँ, तर योजना र हामीले के चाहिँ योजना बाहिर पस्क्यौँ त? मेरो विचार फरक छ। मेरो विचार चलचित्र मार्फतदेखि नै के छ भने लड्दाखेरि दुई चारवटा करङ भाँचिएछ त्यो पुरुषको भने पनि कोही कुनै कुनै बात छैन, कुट तिमीहरू पनि। तर कसैले सिकायो रुनु पर्ने? एउटा महिला कहाँ कहाँ बाँच्नुपर्छ, उसको जीवन कहाँ कहाँ हुन्छ? घर, पसल, बजार, स्कुल अनि यो समाज। जहाँ जहाँ ऊ बाँच्नुपर्छ त्यहाँ त्यहाँ लडाइँ गर्नै पर्छ, लडाइँ गरेको अनुभव हुनैपर्छ त्यो महिलाको। तर हामीले सिकायौँ, नबोल, संस्कारी बन, सहेर बस र नैतिकताको पाठ पढायौँ। त्यो नैतिकताको पाठ एकातिर पढाउँछौँ, अर्कोतिर के भन्छौँ, हिंसा रहित समाजको परिकल्पना या कल्पना गर्छौँ। यो सम्भव छ? हामी कल्पना गरौँ त, एउटा आर्मीको अफिसर, क्याप्टन या सेकेन्ड लेफ्टेनेन्ट अथवा एउटा सिपाहीलाई कुनै पुरुषले हिंसा गर्नुभन्दा पहिला 50 पल्ट सोध्छ, मेरो करम कतिवटा भाँचिन्छ, यसलाई मैले यदि चलाएँ भने, यसलाई यदि मैले जिस्काएँ भने, यदि यसलाई मैले हिंसा गर्ने कोसिस गरेँ भने कसरी हिंसा गर्न सक्छ? किन सक्दैन भने उसले आफ्नो सुरक्षाका लागि सङ्घर्ष गरेकी हुन्छ। हामीले महिलालाई, आफ्नो छोरीलाई सङ्घर्ष गर्न सिकायौँ? कहिले पनि सिकाएको मलाई थाहा छैन। अनि यहाँ त ice cream parlour, beauty parlour, shopping mall, कलेजमा गयो भने पनि सुरक्षित ठाउँ हेरेर सुरक्षित भएर कानीखुसी गर्ने। तपाईँहरू कल्पना गर्नुहोस् त, यो सहरमा, यो देशमा कैयौँ झगडा लडाइँ लडिरहेको हुन्छ। मैले लडाइँ लड्नुपर्छ, कुट्नुपर्छ भन्न खोजे होइन। त्यो लडाइँमा कुनै पनि दिन एउटा केटीले एउटा केटालाई कुटिरे भन्ने समाचार सुन्नुभएको छ? किन सुनिँदैन भने यहाँ छोरी मान्छेलाई नैतिकताको पाठ पढाइन्छ। छोरी मान्छेलाई यदि छोरी मान्छे लडी भने ऊ अनडिसिप्लिन्ड हुन्छ, ऊ अमर्यादित हुन्छ। अनि यसरी हामी हिंसारहित समाजको कल्पना गर्न सक्छौँ? अनि हामीलाई दमित हुने तालिम दिएर बाहिर चाहिँ लडाकु छोरीहरू खोज्छौँ। असम्भव देख्छु म त यो त। जहिले पनि सदियौँदेखि अनगिन्ती छोरीहरू, कैयौँ छोरी, आज हामी आफै पनि स्वतन्त्र खोज्छौँ भने उच्छृङ्खल भइछ यो भन्छन्। यदि हामी स्वतन्त्र जीवन बाँच्न चाहन्छौँ, आफ्नो अस्तित्वको लडाइँ लड्न चाहन्छौँ भने बढी भई संस्कारै रहेन रहेछ भन्ने प्रकारको टिक्का टिप्पणी गर्छौँ। ए छोरीले मात्रै इज्जत धान दिनुपर्ने, छोरीले मात्रै संस्कार सिक्नुपर्ने, अनि छोरीले मात्रै सबै कुरा धानिदिए भने मात्रै यो समाज राम्रो हुने। एकातिर दमित भएर बस्ने तालिम दिन्छ, एकातिर छोरी बन्ने तालिम दिन्छ, अर्कोतिर लडाकु बन छोरी अथवा वीराङ्गना छोरीहरू खोजिन्छ। यो सम्भव छ? यो प्रश्न मेरो समाजलाई हो, तपाईँहरूलाई पनि हो। तर यति धेरै यति धेरै कुरा अरू वक्ताहरू पनि हुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। मलाई लाग्छ छोरीलाई कलम मात्र होइन, हातमा तरबार पनि दिउँ। यदि छोरीलाई हातमा कलम र अर्को हातमा तरबार दिने हो भने नि यो दुनियाँ कसरी चलाउनु पर्छ राम्रोसँग थाहा छ छोरीहरूलाई। तर यहाँ स्वस्थानीको नैतिकता पाठ पढाइन्छ, अनि एकातिर भन्छ हिंसा नसह, अर्कोतिर भन्छ बढी किन बोल्या, छोरी मान्छे भएर बढी बोल्ने हो। यो डबल चरित्रले त छोरीको मुक्ति कहिले पनि हुँदैन, महिला मुक्ति कहिले पनि हुँदैन, मलाई लाग्दैन। त्यसकारण तपाईँहरू ढुक्क भएर आफ्नो प्रतिरक्षाको लागि लड्नुहोस्। दुई चारवटा दाँत फुस्किएछ भने पनि नो प्रब्लम, फुस्काइदिनुहोस्। हो, कहिलेसम्म डराएर बस्ने, कहिलेसम्म बुवाको प्रोटेक्सनमा, प्रेमीको प्रोटेक्सनमा, श्रीमानको प्रोटेक्सनमा, कहिलेसम्म अरूले मलाई रक्षा गर्छ भनेर बाँचिरहने, डराई डराई बाँच्ने, निडर भएर बाँच्नुहोस्। र अर्को एउटा उत्साह, म के कुरामा चाहिँ उत्साहित छु भने आज यो 21औं शताब्दीमा पनि हामी जुन कुरा गरिरहेका छौँ, मानव बन्ने कोसिस गर, म महिला हुँ, त्योभन्दा पहिला म मान्छे हुँ, यो शरीरमा मेरो आत्मा छ। पुरुष र यो धरतीमा मैले पनि मान्छे बन्ने अधिकार त्यति नै छ जति एउटा पुरुषको छ। त्यसकारण नारी पुरुष बराबर हो भने बराबर भएर बाँच्नु पर्यो नि त। एउटा कुरा भनौँ, आजभन्दा धेरै वर्ष अगाडि उपलब्धि पनि छन् फेरि यसमा, हामी नेगेटिभ कुरा अथवा चाहिँ निराश मात्रै कुरा पनि गर्ने होइन। आजभन्दा कैयौँ वर्ष अगाडि चाहिँ हामी मुगुकै महिला पात्र या पुरुष पात्रलाई हेर्ने भने 35 देखि 40 वर्षमा हजुरआमा हजुरबा बनिसक्ने अवस्था थियो। तर अहिले युग परिवर्तन भयो, समाजको केही चिजहरू परिवर्तन भयो, प्रविधि विज्ञान हरेक कुराहरू परिवर्तन क्रममा आज 35 वर्षको युवती टिनेजर हो कि कति वर्षको भन्ने हामीलाई छुट्याउनै गाह्रो परिरहेछ। भन्नुको मतलब केही कुरा त परिवर्तन पनि भइरहेछ। यसलाई सकारात्मक हिसाबले पनि लिनुपर्छ। हिजो औसत आयु 50 वर्ष थियो भने अहिले 70 त छ। यो केले भन्दा सोचले पनि हो। हिजो यो प्रविधि थिएन, विकासका कुराहरू थिएनन्, त्यो हिसाबले पनि हो। र निराश धेरै नहौँ। हामी हिजो यो देशमा देश भइरहँदा, हिजो पार्टी नहुँदा पनि, कुनै राजनीतिक दल नहुँदा पनि हामी बाँचेकै थियौँ, हामी राम्रैसँग बसेकै थियौँ। हामीलाई जुन जुन पार्टीको झन्डा मुनि जुन जुन जो जसको सिद्धान्त जे जे भए पनि एउटा कुरा चाहिँ हामीले, म जाँदा जाँदै एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने हस्तक्षेप गर्न सिक्नुहोस् दिदीबहिनीहरूले, आक्रामक बन्नुहोस्। तपाईँहरूलाई लाग्छ एउटा हामी को पार्टीको के पार्टीको एकछिन बिर्स्यौँ, एउटा रोल्पाको ओमसारी घरती हुनुहुन्छ जो सभामुख हुनुभयो, हिजो त्यो जनयुद्धले जन्माएको आक्रामक योद्धा त हो नि, रोल्पामै गएर उहाँलाई किस्तीमा त्यो पद त दिएको होइन नि, किन दियो त भन्दा उहाँ लडाकु हुनुहुन्थ्यो, उहाँ लड्न सिक्नुभयो यो व्यवस्थासँग, यो समाजसँग या परिवारसँग। आज राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ, हामीलाई कतिलाई सहज लाग्ला यो महिला पात्र एबिसिडी एफ जेड जे जे मान्छेले गसिप निकाल्छन् त फर्गेट अबाउट it. यदि उहाँको राजनैतिक चरित्र र आक्रामक शैली र यो समाज, परिवार र आफ्नो यो बसेको दुनियाँसँग उहाँले लडाइँ गर्न नसकेको भए राष्ट्रपति बन्नुहुन्थ्यो? कसैले लगेर त्यो पदमा राखिदिँदैनन्। त्यो ज्ञान हुन पनि आवश्यकता छ। र म त जहिले पनि मेरो फिल्म मार्फत पनि के भन्छु भने, जहिले पनि रेखा थापाले कुट्न सिकाउँछे, लडाकु बन्न सिकाउँछ, म त एउटा छोरीले प्रतिरक्षाको लागि कसैलाई लड्छ भने उसको पछाडि म सधैँ हुन्छु, तर त्यसको सही सदुपयोग चाहिँ हुनुपर्छ, अनुशासनमा बसेर आफ्नो मर्यादालाई पनि कायम राख्दै। यदि आफूमाथि नचाहिँदो र अनैतिक प्रकारको आक्रमण हुन्छ भने प्लिज कोही पनि दिदीबहिनी छोरीहरू डराउनु पर्दैन। र जाँदा जाँदै एउटा कुरा के भन्न चाहन्छु भने, हामीलाई असल श्रीमती चाहिने, हामीलाई संस्कारी बुहारी चाहिने, हामीलाई अनुशासित छोरी चाहिने, अनि हामीलाई घरको व्यवस्थापन गरिदिने राम्री आमा चाहिने, यो चाहिने। तर फेरि हामीलाई उपलब्धि चाहिँ के चाहिने भने हिंसा चाहिँ हुनु भएन। यति यो पेरिफेरीमा कहाँ चाहिँ लडाकु श्रीमती चाहिन्छ, लडाकु प्रेमिका चाहिन्छ, एकदम खतरनाक आमा चाहिन्छ भनेर कहीँ भनिँदैन। संस्कारी, नैतिकवान यसरी पढाइन्छ। बच्चैदेखि, जन्मिएदेखि नै छोरी मान्छेलाई छोरी बन्ने तालिम दिइन्छ, जुन तालिम मैले त स्वीकारेको थिइनँ। मलाई धेरैले टिका टिप्पणी पनि गर्नुभयो फिल्म इन्डस्ट्रीमा आउँदा, ए यो कस्तो खालको केटी हो, केटा जस्तो। ल म अलि स्ट्रङ हुँदा म केटा जस्तो हुँदो रहेछु भनेको मतलब हामी परिचय कहिले परिवर्तन गर्ने त? हामी सबै मान्छे हौँ, हामी मान्छे भएर बाँच्नुपर्छ। हामीलाई यदि यो समाजमा तपाईँको छोरी यहाँ स्टेजमा बस्नुहुने कतिको छोरी होलान्, बहिनी होलान्, तपाईँले कहिले आफ्नो छोरी बहिनीलाई लड्न सिकाउनु भएको छ? जहिले पनि तपाईँहरूले हामीले धेरै नबोल यही नै भनिरहेछौँ, लड गएर परेको म बिहोर्छु भनेर एकपल्ट हेरौँ न त। अब दुनियाँ परिवर्तन हुने बेला आएको छ। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट जाग्नुहोस् र घरबाट त्यो लडाइँ सुरुवात हुनुपर्छ। जब तपाईँ घरबाट लडाइँ लड्नुहुन्न र त्यो मनको कमजोर सत्ता परिवर्तन गर्नुहुन्न, जसरी हाम्रो देशको सत्ता कमजोर छ, हामी छोरी मान्छेको सत्ता पनि त्यति नै कमजोर छ। जबसम्म यो सत्ता भत्काएर नयाँ सत्ता बन्दैन छोरी मान्छेहरूको मनभित्रको सत्ता। तबसम्म हामी निर्णय नै बन्नुपर्ने हुन्छ। म सबैलाई शुभकामना दिन चाहन्छु र यो कार्यक्रमलाई पनि धेरै धेरै शुभकामना र सबैजना यहाँ उपस्थित बहिनीहरू पनि हुनुहुन्छ, आमा दिदीहरू सबैलाई प्लिज निडर भएर बाँच्नुहोस्। डरको आँखामा यसरी आँखा जुधाएर हेर्नुहोस् ताकि डर पनि तपाईँहरूसँग डराउन थालोस्। Thank you.